आपत विपद आउँछ। प्रभुलाई पाइसकेको मान्छेको जीवनमा पनि आपत र विपद आउँदैन भनेर कुनै ग्यारेन्टी छैन। तर फरक चाहिँ यति मात्रै रहेछ, यिनीहरूले थाम्नु सक्दैन, हामी चाहिँ अनुग्रहले थाम्छौँ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद गर्दछौँ। हालेलुया। त्यसले गर्दाखेरि कतिजनाले आफ्नो जीवनमा अलिकति दुःख आउनु हुँदैन, कि त घरकोलाई दोष लाउँछ या त कुनै मेम्बरलाई दोष लाउँछ, अलिक बाठीहरूले त एल्डरलाई दोष लाउँछ। म छक्कै पर्छु, हामीले दोष लाउनु पर्ने ठाउँ छैन, हामीले दोष लाउनु पर्ने ठाउँ छैन। परमेश्वरको वचनले स्पष्ट भन्छ, हाम्रो व्यक्तिगत जीवनमा आपत आउन सक्छ, हाम्रो परिवारमा आपत आउन सक्छ, हाम्रो स्थानीय मण्डलीमा आपत आउन सक्छ, हाम्रो संस्थामा आपत आउन सक्छ, अनि हाम्रो टोलीमा आपत आउन सक्छ। तर परमेश्वरको वचन भन्दछ, आपत विपद आउँदा रमाऊ। हालेलुया, हालेलुया, हालेलुया। त त्यसो भए अब यो भनेको चाहिँ के हो त उसो भए? त त्यसो हुँदाखेरि मेरो टपिकको नामै सिलौटो, लोहोरो र दालचिनी। किन मैले यो टपिक राखेँ, किन प्रभुले मलाई यो शीर्षक दिनुभयो भन्दा, तपाईँले मेरो हातमा बाइबल छ, सबले उचालिदिनुहोस् त तपाईँको हातको बाइबल, भन्नुहोस् न मेरो साथमा, यो मेरो हातको 1.5 केजीको बाइबल, पढ्ने किताब पो भनेको त पिस्ने लोहोरो पो रहेछ, सरी पिस्ने सिलौटो पो रहेछ। यो त सिलौटो मात्रै हो, लोहोरो आउनु बाँकी छ। अनि म कोही कोही बेला बिटिएस को डिग्री लिएर आउनेहरूलाई पनि भेट्छु, कोही कोही बेला म एमडिको डिग्री लिएर आउनेहरूलाई पनि भेट्छु, कोही कोही बेला म मास्टर अफ थियोलोजी गर्ने एमटिएस को डिग्री लिएर आउनेहरूलाई पनि भेट्छु, कसै कसैलाई त म डक्टर अफ डिभिनिटी गरिसकेकाहरूलाई, डिटिएस गरेकाहरूलाई पनि म भेट्ने, पिएचडी गर्नेहरूलाई पनि म भेट्छु। अनि बाइबल खर्लप्पै खाएको अरे, पिएचडी गरेको अरे, डक्टर अफ डिभिनिटी गरेको अरे। अनि मसँग कुराकानी गर्छ, म भन्छु अलिक उमेर भएकोलाई, उमेर कम्ती छ भने, भाइ तिमीले सिलौटो चाहिँ मजाले सफा गरेछौ, तिमीले वचन खुबै खाएछौ, सिलौटो चाहिँ सफा गरेछौ, तर अचार चाहिँ खोइ। सिलौटो आउँदैमा अचार हुँदैन, सिलौटो आउँदैमा अचार हुँदैन, ए सिलौटो आउँदैमा अचार हुँदैन, रमबेडा खोइ। र त्यसो हुँदाखेरि बिटिएस गर्दैमा भयङ्कर हुँदैन, एमटिएस गर्दैमा भयङ्कर हुँदैन, पिएचडी गर्दैमा, डिटी पढ्दैमा, फुलर थियोलोजिकल सेमिनारी सिद्ध्याएर आउँदैमा केही हुँदैन, डलस बाइबल कलेज सिद्ध्याएर आएको तपाईँले घमण्ड नगर्नुहोस्, तपाईँले भर्खर सिलौटो चाहिँ सफा गरेर आएको मात्रै। बाइबल तपाईँले भयङ्कर जान्नुहुन्छ होला, तर बाइबल जान्दैमा केही हुनेवाला छैन। जान्नु चाहिँ पर्छ त, बाइबल जान्नु चाहिँ पर्छ, तर बाइबल जान्दैमा केही हुनेवाला छैन, किनभने त्यो त सिलौटो मात्रै हो भनेर म बाइबल खोलेर बताउँछु तपाईँलाई। मसँग व्यवस्थाको पुस्तक तपाईँले 5 अध्यायको 22 पद खोल्नुपर्छ। परमेश्वरको वचनलाई सिलौटो भनेको छ। व्यवस्थाको पुस्तक 5 अध्यायको 22 पद म आफै पढिदिन्छु, यता पढाउँदा ढिलो हुन्छ। व्यवस्था 5 अध्यायको 22 पदमा सिलौटोको बारेमा यसरी लेखेको छ, यी आज्ञाहरू परमप्रभुले पर्वतमा आगो र बादल र घोर अन्धकारको बीचबाट तिमीहरूका साथ सारा समुदायलाई ठुलो स्वरले भन्नुभयो। उहाँले थप केही भन्नु भएन। अनि उहाँले ती आज्ञा दुईवटा ढुङ्गाका पाटीमा लेखेर मलाई दिनुभयो। यो मोशाको कुरा हो। प्रभुलाई धन्यवाद होस्। मोशालाई परमेश्वरको वचन जो बाइबल दिनु पर्दाखेरि परमेश्वरले होरेब पर्वतमा बोलाउनु भयो अनि भन्नुभयो, मोशा तँसँग म खुसी छु, किनभने तैँले मसँग बात गर्नको लागि लगभग लगभग 40 दिन त उपवास नै बसिस्, अब म तँसँग खुसी छु र खुसी भएको नातामा म तँलाई चाहिँ अब यो परमेश्वरको वचन कोसेली गिफ्टको रूपमा दिँदैछु, थाप्नको लागि आइज। अनि होरेब पर्वतमा जब मोशा जान्छ, प्रभुलाई धन्यवाद होस्। मोशाले सोचेको थियो, अरू केही कुरा सोचेको थियो, तर मोशालाई थाहा भएन, मोशालाई थाहा भएन। अनि पछिबाट जब परमेश्वरले दिनुहुन्छ कोसेलीको रूपमा, सकि नसकी होरेब पर्वतबाट त्यही पनि तल आइपुग्दा कति गरौँ, दुईवटा ढुङ्गाका पाटीहरूमा त्यही पनि 10 आज्ञा मात्रै लेखेर दिनुभयो, 66वटा डल्लै पुस्तक त लेखेर दिनु भएन। तर प्रभुलाई धन्यवाद होस्, मोशाले दुईवटा ढुङ्गाका पाती भनेको मेरो हिसाबमा सिलोटो नै हो। मोशाले दुईवटा पातीमा 10 आज्ञा परमेश्वरले लेखेर दिनुभयो। त्यो पुरा गराउनको लागि परमेश्वरले मोशाको हातमा दिनुभयो। अनि बिचरा मोशाले परमेश्वरको हातबाट पाएको त्यो कोसेलीलाई बडो जोगाएर ल्याउनु पर्छ। अनि पर्वतबाट जोगाएर तल ल्यायो। तल जब ल्यायो, सुरुमा त इजरायलीहरूले उसलाई रिस उठाएको कारणले डल्लै फुटाइहाल्यो त्यो। फेरि पर्वतमा गएर फेरि अर्को दिनुभयो। अनि मलाई खुसी लाग्छ, मेरो हिसाबमा तपाईँको हातमा भएको बाइबल चाहिँ सिलोटो मात्रै हो। हालेलुया। सबले हात उठाउँदै भन्नुहोस् त, मेरो हातमा भएको बाइबल मैले पढ्नुपर्छ, मैले पढ्नुपर्छ। प्रकाश 1:3 आधारमा मैले अध्ययन गर्नुपर्छ। एज्रा 7:10 आधारमा मैले चिन्तन मनन गर्नुपर्छ। यहोशू 1:8 आधारमा पढ्नु एउटा कुरा, अध्ययन गर्नु अर्कै कुरा, चिन्तन मनन गर्नु मैले नसोचेको कुरा। अहिले क्रिस्चियन दुनियाँमा एउटा कुराको कमी छ, बाइबल पढ्छ, अलिक जान्ने पाठ्यहरूले र सेवकामा आउँछु भन्नेले अध्ययन पनि गर्छ, तर लास्ट काम चाहिँ गर्दैन। यहोशू 1:8 चाहिँ गर्दैन, ध्यान गर्दैन। प्रब्लम आज क्रिस्चियनिटीको प्रब्लम चाहिँ बाइबल अध्ययन गरेको छैन, होइन, बाइबल चिन्तन मनन गरेको छैन हो। त्यसले गर्दाखेरि त्यसको व्याख्या म अहिले गरिबस्दिनँ। मेरो मेन टपिक चाहिँ लोहोरो हो। र लोहोरोमा जानुभन्दा अगाडि म जस्ट मैले तपाईँलाई जानकारी मात्रै गराएको। अनि मैले चाहिँ अहिले बाइबल बेसी पढेको छैन, उत्पत्तिदेखि प्रकाशसम्म 24 पल्ट मात्रै भयो ओहोर र दोहोरो गरेको। तर अब म 25तिर लाग्दैछु। प्रभुलाई धन्यवाद हो। त्यो त प्रकाश 1:3 पद पुरा गरेको मात्रै हो, सर र पढेको मात्रै हो। अनि पढ्दैमा भयङ्कर कुरा बुझ्दैन। मैले पनि बुझिनँ, पढेँ बाइबल तर मैले बुझिनँ। एक दिन मलाई एउटा 3 दिनको सेमिनारमा बोल्न बोलायो, निकै 3 महिना अगाडि। मेरो पालो, मैले मेरो श्रीमतीलाई भने, मेरो श्रीमतीको नाम 2-3 वटा छ र त, अहिले चाहिँ लिना लिना छ, पहिला चाहिँ सीता माया पनि अरे। अब मेरो ठुलो छोरा मन्जुल जन्मिँदा मन्जुलको आमा भन्ने, त्यसपछि सानो छोरा पनि जन्मियो सौरभ, सौरभ र मन्जुलको आमा भने सम्बोधन लामो न लामो भयो। पछिबाट छुट्याउनु मन पर्यो, कसरी बोलाउँदा हुन्छ होला, आइडिया आयो, मैले औ गरेँ, उसले हौ गरे। हाम्रो औ र हौको साइनो छ आजकल चाहिँ, त्यो लामो न लामो भनिबस्दैन। अनि त्यो दिन मैले के गरेँ भने, त्यो दिन मैले उसलाई औ गरेँ, उसले मलाई हौ गर्यो। अनि मैले भने अङ्कल छ भनेर कोही आयो भने छैन भनेर नभन्नु, छ तर निस्किँदैन भन्नु सकिँदैन। किनभने म बाइबल पढ्न पसेको थिइनँ, म बाइबल अध्ययन गर्नको लागि कोठामा बसेको थिएँ। बिहानी 7 बजीदेखि लिएर 8 बजीसम्म 1 घन्टा प्रार्थना गर्ने, 8देखि 9 फेरि बाइबल नोटबुक र डट पेनहरू जम्मै राखेर 8देखि 9 फेरि अध्ययन गरेँ, 9देखि 10 फेरि प्रार्थना गरेँ, 10देखि 11 फेरि बाइबल अध्ययन गरेँ, भरे बेलुका 5 बजेछ। यसको अर्थ 10 घन्टा चाहिँ बाइबल अध्ययन गरेको छु मैले। हेर्नु नि, ताली नबजेको।
कारणले बाइबल त्यसलाई चाहिँ बाइबल पढेको भन्दैन, त्यसलाई चाहिँ एज्रा स्टाइलको बाइबल अध्ययन भन्छ। र जबसम्म हामी बाइबल अध्ययन गर्दैनौँ, बाइबलको रहस्यहरू हामीले बुझ्न सक्दैनौँ। अनि परमेश्वरले मलाई अनुग्रह गर्नुभयो, 5 घन्टा प्रार्थना गर्नु, 5 घन्टा चाहिँ बाइबल अध्ययन गर्नु। घरि पनि घरि पनि ढाड चिलाउने मान्छेले चाहिँ बाइबल अध्ययन गर्नु सक्दैन। तर याद गर्नुहोस्, परमेश्वरको वचन यति खेलाइ चाहिँ छैन, यति खेलाइ चाहिँ छैन। सबले यसो गर्दै गर्नुहोस् त, परमेश्वरको वचन यति खेलाइ चाहिँ छैन। अब चिन्तन मनन भनेको कुरा अर्कै हो। चिन्तन मनन चाहिँ तपाईँले आँखा चिम गरेर पनि चिन्तन मनन गर्न सक्नुहुन्छ, बाइबल खोलिरहनु पर्ने कुनै आवश्यकता छैन। तर बाइबल अघिबाट यहाँ हुनुपर्छ, अनि मात्रै आँखा चिम गर्दा भयो। फेरि आँखा चिम गरे बाइबल याद भएन, अँध्यारो मात्रै हुन्छ। त्यस कारणले तपाईँले आँखा चिम गर्ने बेलामा परमेश्वर वचन याद हुनुपर्छ। अनि तपाईँले आँखा चिम गरेरै भन्न सक्नुपर्छ। उत्पत्ति 2:18 पदमा स्त्री जातिलाई परमेश्वरले सहयोगी बनाउनु भएको हो। अनि न्यायकर्ता 5 अध्यायको 3 पदमा दबोराले स्तुति गरेको छ। 5 पदमा बादल बर्सेको छ, आकाशको वर्षा झरेको छ, अनि भूकम्प गएको छ। प्रेरित 16 अध्यायको 25 र 26 पदमा पनि यो मध्यरातमा पावल र सिलासले भजन गाउँदाखेरि भुइँचालो गएको छ। भुइँचालो जाँदाखेरि परमेश्वरले बुढी औँला हल्लाउँदाखेरि भूकम्प गएको। हालेलुया। जहिले पनि तपाईँले भजन गाउनुहोस् त परमेश्वर खुसी भएर बुढी औँला हल्लाउनुहुन्छ, अनि बुढी औँला हल्लाउँदा पृथ्वी हुन थाल्छ। मलाई खुसी लाग्छ, जब जब भुइँचालो जान्छ नि मलाई खुसी लाग्छ, परमेश्वर खुसी भयो। अब कुरा बुझ्नेहरू चाहिँ रमाउँछ, कुरा नबुझ्नेहरू चाहिँ वर पर पर वर गर्छ, अनि त्यो ढोका खोज्न थाल्छ। त्यति नै बेला चुकुल पनि बाङ्गो, त्यति बेला डर लाग्दो प्रार्थना गर्दो रहेछ। म पनि प्रभुलाई प्रार्थना गर्छु, प्रभु यो प्रार्थना नगर्नेहरूलाई चाहिँ भुइँचालो पठाइदेऊ भन्छु। त्यसकारण याद गर्नुहोस्, भुइँचालो आउनुभन्दा अगाडि नै परमेश्वरसँग बात गर्नुहोस्। भुइँचालो आउँदाखेरि प्रार्थना के प्रार्थना? भुइँचालो आउनुभन्दा अगाडि कन्टिन्युस परमेश्वरसितको हाम्रो सम्बन्ध हुनुपर्छ। आमेन, हालेलुया। र मैले तपाईँलाई जस्ट अहिलेलाई सिलौटोको कुरा मात्रै गरेँ। तपाईँको हातमा भएको बाइबल चाहिँ सिलौटो मात्रै हो। सिलौटो आवश्यकता छ अचार पिस्नको लागि, तर अचार चाहिँ त्यत्तिकै हुँदैन। बाइबल पढ्दैमा, बाइबल अध्ययन गर्दैमा, बाइबल चिन्तन मनन गर्दैमा सबै कुरो भइहाल्दैन, सबै कुरो भइहाल्दैन। अन्त मैले अघि नै भनिहालेँ, एमटिएस गर्दैमा, डिडी गर्दैमा केही हुनेवाला चाहिँ छैन, केही सहयोग चाहिँ हुनेवाला चाहिँ छ। तर परमेश्वरको डिमान्ड चाहिँ के हो त? तपाईँले मेरो व्यक्तिगत जीवनमा परमेश्वरको डिमान्ड चाहिँ के हो त भन्दा परमेश्वरले हिसाब लगाउनु भएको छ, म तँबाट 30 गुणा माग गर्छु, म तँबाट 60 गुणा माग गर्छु, म तँबाट 100 गुणा माग गर्छु भनेर येशू ख्रीष्टले बताइराख्नुभयो। अनि त्यो 30 गुणा, 60 गुणा, 100 गुणा चाहिँ निम्बु मागेको होइन, पाकेको सुन्तला मागेको। हालेलुया। किनभने परमेश्वरलाई पनि सुन्तला मन पर्दो रहेछ, अनि मलाई पनि सुन्तला मनपर्छ। तपाईँहरूलाई सुन्तला मनपर्छ पर्दैन मलाई त थाहा छैन। मनपर्छ? मनपर्छ। अनि मलाई पनि मनपर्छ। तर एउटा कुरा याद राख्नु, जब जब म सुन्तला, पाकेको सुन्तला किन्छु नि, पाकेको सुन्तला किन्नु बित्तिकै म उतातिर चाहिँ सानो गाडी बेसी हुँदैन, ठुलो गाडी बेसी हुन्छ, बस, म बेसी बस चढ्छु उतातिर। पाकेको सुन्तला किन्नु बित्तिकै गएर म 1 नम्बरमा बस्दिनँ, 13 नम्बरमा बस्दिनँ, 26 नम्बरमा लास्टमा गएर बस्छु। अनि 24 र 25लाई दिँदिनँ, सुन्तला पराकै पार्छु। अनि सुन्तलाले मलाई के भन्छ भने त्यति साह्रो नगर न आइया भन्छ। अनि म भन्छु तिमीलाई खानुभन्दा पहिले त वाक्कै खानु मिलेन, बोक्रा त उक्काउनै पर्यो नि त। परमेश्वरलाई धन्यवाद होस्। एक एक बाइबल पढ्नेलाई, एक एक बाइबल अध्ययन गर्नेलाई, एक एक बाइबल चिन्तन मनन गरेर परमेश्वरको नजिकमा जानेलाई परमेश्वरले पाकेको सुन्तला बनाइसक्नु भएको छ। हालेलुया, हालेलुया। र प्रभुको दास पास्टर टेक, पास्टर आमाको निम्ति ताली बजाइदिनुहोस् त। हालेलुया। हिजो अस्ति आउँदा आउँदै मलाई थाहा भयो पास्टर टेक पाकेको सुन्तला रहेछ, पास्टर आमा पाकेको सुन्तला रहेछ। किनभनेदेखि आपत र विपदको बेलामा पनि नअत्तालिएको अनुहारहरू देखेँ मैले। यदि साधारण विश्वासी भएको भए उनी धेरैजना अरठै पर्छ, नुनको खाँबो खाँबो भएको जस्तो हुन्छ। मैले तपाईँलाई किन ताली बजाउन लगाएँ? किन भन्दाखेरि लिडरसिपमा भएको गुण मैले परमेश्वरको दासमा देखेँ। प्रभुलाई धन्यवाद होस्। हालेलुया। यो चाहिँ के हो भने आपत र विपद भनेको चाहिँ त्यो लोहोरो हो, लोहोरो हो र लोहोरो अनि नङ्ग्रा पनि हो, नङ्ग्रा पनि हो। सुन्तलाको बोक्रा पऱ्याक्क पार्नु भनेको स्थिति परिस्थितिको नङ्ग्राले नि सुन्तलालाई पऱ्याक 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 पार्दा मात्रै भित्रको सुन्तलाको केस्रा निस्किन्छ। अनि भित्रको केस्रा सुन्तलालाई चाहिँ तपाईँले यसरी खानुपर्छ। नम्बर 1 प्रेम, नम्बर 2 आनन्द, नम्बर 3 शान्ति, नम्बर 4 धीरज, नम्बर 5 दया, नम्बर 5 भलाइ, नम्बर 6 विश्वसनीयता, नम्बर 7 नम्रता, नम्बर 8 संयम। यसरी गर्दै गर्दै गलाती 5 अध्यायको 22 र 23 पद चाहिँ तपाईँको जीवनबाट रस बग्नु थाल्छ। हालेलुया। त्यसो हुँदाखेरि परमेश्वरको डिमान्ड चाहिँ के रहेछ भन्दाखेरि तपाईँ विद्वान हुनको लागि बाइबल नपढ्नुहोस्, तपाईँ यीशु जस्तो हुनको लागि बाइबल पढ्नुहोस्। हालेलुया। त्यस कारणले सारा संसारलाई चाहिँ येशू यीशु जस्तो मान्छे चाहिएको छ, शैतान शैतान जस्तो मान्छे चाहिएको होइन, येशू यीशु जस्तो मान्छे चाहिएको छ। र त्यसले गर्दाखेरि फेरि एकपल्ट हात हल्लाउँदै भन्नुहोस् त, सिलौटो, लोहोरो, दालचिनी। र अघिको याकुब 1 अध्यायको 2 पद एकछिन याद गरौँ हामी। आपत र विपद भनेको चाहिँ सुन्तलाको बोक्रा उक्केको बराबर हो। आपत र विपद भनेको चाहिँ हाम्रो जीवनमा स्थिति परिस्थितिहरू आउँछ। यो घिनलाग्दो स्थिति परिस्थितिहरू हामीलाई मन त पर्दैन, तर त्यसको पछाडिपट्टि परमेश्वरको योजना अचम्मको छ। किनभने रोमी 8 अध्यायको 28 पदमा यसरी लेखेको छ, जसले परमेश्वरलाई प्रेम गर्छ उसको जीवनमा घटेका एक एक घटनाले भलाइ उत्पन्न हुन्छ। हामीलाई लाग्दैन यस्तो घटनाबाट पनि भलाइ हुन्छ र जस्तो लाग्छ, तर परमेश्वरको हातमा एक एक घटना छ। अनि त्यसको ठिक्कै 19 पदमा मुनिपट्टि यसो लेखेको छ, प्रत्येक घटना तपाईँ मेरो जीवनमा जो घट्छ, अहिलेलाई यो मण्डलीमा घटिरहेको जुन घटना छ, तपाईँले यसलाई नेगेटिभ पाटामा नलिनुहोस्, यसलाई तपाईँले पोजिटिभ पाटामा लिनुहोस् अनि प्रभुलाई धन्यवाद भन्नु, धन्यवादका ताली बजाउनुहोस्। हालेलुया। दुखी हुनुहोस् तर धन्यवादको ताली चाहिँ बजाउनुहोस्। दुखी भएर धन्यवादको ताली बजाउनुहोस्, किनभनेदेखि धन्यवाद परमेश्वरले जब तपाईँ धन्यवाद भन्नुहुन्छ नि, 29 पदको कुरा पुरा हुन्छ। त्यहाँ यसरी लेखेको छ नेपाली बाइबलमा, परमेश्वरको योजना चाहिँ तपाईँ र मलाई ज्येष्ठ सुपुत्र भनेर लेखेको छ। त्यही शब्द चलाएको छ नेपाली बाइबलमा। ज्येष्ठ सुपुत्र भनेको येशू नै हो, येशू नै हो। तपाईँको जीवनमा आपत, तपाईँको जीवनमा विपद, तपाईँलाई मर्न पर्ने स्थिति आइपर्दाखेरि चाहिँ परमेश्वरले तपाईँलाई काट्दै छाँट्दै छिवाउँदै पाकेको फल जस्तो परमेश्वरले, अङ्गुरको झुप्पा झुप्पा जस्तो परमेश्वरले तपाईँलाई बनाउँदै हुनुहुन्छ। तपाईँले याद गर्नुहोस्। म एकपल्ट मलाई एउटा सेवकाईमा गएको थिएँ। म त्यो सेवकाईमा जाँदा त्यो कसैले पनि सुसमाचार प्रचार नगरेको ठाउँमा म पुगेँ ग्रुप लिएर। अनि त्यो राई गाउँ पर्दो रहेछ फेरि। मेरो घरबाट 5 घन्टाको बाटो खुट्टाले हिँडेर जानुपर्ने। अनि त्यो ठाउँमा सुसमाचार सुनाए। एउटा लाइब्रेरियन राई खालले प्रभुलाई ग्रहण गर्यो, लाइब्रेरियन निकै पढेको मान्छे। तर त्यसको 3 महिनाको बादमा त्यो लाइब्रेरियन बित्यो। तर लाइब्रेरियन बित्दाखेरि फ्युनरल सर्भिसमा म जान पाइनँ। मैले तपाईँलाई भनिहालेँ, म पास्टर होइन, फ्युनरल सर्भिस मैले भ्याइनँ। पास्टरले फ्युनरल सर्भिस भ्याउँछ, एपोस्टलले फ्युनरल सर्भिस भ्याउँदैन, म भ्याइनँ। अनि त्यसको 1 महिना बादमा सान्त्वना सेवाको लागि त्यो ठाउँमा म गएको थिएँ। तिनीहरूको घर 2 तला थियो, तिनीहरूको घर काठको घर 2 तला थियो। एल्डर ग्रुपलाई लिएर म गएको थिएँ। पल्लोपट्टि कोठामा हालेलुया होसन्ना हालेलुया गरेर एल्डर ग्रुपले गाउँदै थियो। म चाहिँ अलिकति ज्यादै थाकेको कारणले भित्र जुत्ता खोलेर जम्मै प्राय कोट सोटहरू माथि झुन्डाएर, कोटमा 2200 पैसा पनि थियो अनि जुत्ता तल थियो। म पलङमा यसो ढल्किरहेको थिएँ। स्यान्डो भेस्ट लगाएको मान्छे आएर हेरे, अनि मैले पनि हेरेँ, गतिलो छ, अचम्मको छ मान्छे। अनि पल्लोपट्टि त्यो मर्नेको श्रीमतीको नाम चाहिँ कमला। ए कमला, ए कमला, यो भित्र के गरेको? भित्र होइन होइन, हाम्रो भजन गाएको। त्यो भित्र सुत्ने चाहिँ को हो? होइन होइन, हाम्रो पास्टर भन्यो कमलाले। मलाई खोज्दै आएको रहेछ। भाइ, रातको 8 बजेको थियो, बेलुकी रातको 8 बजेको थियो। यति लामो ग्रुपमा बाहिरपट्टि आएर दुई तला घरको भित्तामा खट्याउनु थाल्यो। त पास्टर त्यहाँबाट निस्के, त पास्टर त्यहाँबाट निस्के। अनि उसले ढोका मात्रै ढोका आएन, भित्तै भत्काउने गरी एकजनाले होइन नि त, त्यस्तो त बरङरङ लामो यङ केटाहरूले घर भत्काउनु आँट्दाखेरि म जतिको सजिलो भन्दैछु त्यति बेला मलाई के भयो, अब मलाई मार्न आएको तिनीहरू त मलाई घेरे, मलाई त मार्छ। तर जब तिनीहरूले मलाई बाहिर निस्कि भने नि, म बाहिर निस्केँ। बाहिर निस्केँ, त्यो केटाहरू रङ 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 आयो है। म बाहिर निस्किँदा मैले तिनीहरूलाई छुएँ, तिनीहरूले मलाई छुयो। अनि भित्र गएर मेरो जुत्ता हेऱ्यो, कोट हेऱ्यो, म छुइनँ। म तिनीहरूलाई छुएर बाहिर निस्केर तल्लो तलामा आग्लो भन्छ काठको यस्तो गरेको चुकुल यसो खोलेर खाली खुट्टा एउटा होटल थियो तल शिव होटल, त्यहाँ गएर मैले शिव होटलमा त्यहाँको काउन्टरलाई मैले एउटा रुम मागेँ। होटलको नियम चाहिँ जहिले पनि कहाँबाट आएको, तिम्रो नाम के हो, कति रात सुत्छौ, त्यस्तो केही सोधेन, सिधै बेड दियो। खाली खुट्टा, खुट्टा पनि हेरेन फेरि। कोही होटलमा खाली खुट्टा जान्छ, म त गइदिएँ नि अब। अनि गएर राति 11 बजीतिर प्रार्थना गर्दै थिएँ। अचानक त्यो ग्रुप फेरि होटल घेर्नु आयो। टुरिस्टहरू के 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 बोल्दै थियो, मैले राम्रो सुनिनँ। कुनै के कुनै के कुनै 3 बजी राति ध्रुव शिष्य यसलाई मार्छु भनेर आवाज सुने। 12 बजी फेरि मैले काउन्टरमा गएर भने, म तपाईँको जति तिर्नुपर्ने तिर्छु, म यहाँ सुत्दिनँ, मलाई एउटा मोमबत्ती देऊ भनेर। त्यो उसलाई पनि थाहा भएछ यो मान्छे हाम्रो होटलमा मर्नुभन्दा बाटोमा मरेको राम्रो भनेर एउटा मोमबत्ती दियो मलाई। अनि त्यो मोमबत्ती लिएर बाहिर निस्क्यो। 12-13वटा कुकुरले घेर्यो। मैले कुकुरलाई टेर्दिनँ, भुक्दै गएँ। खाली खुट्टा कहिले नहिँडेको, सडकै सडक सडक पर पुगेर एउटा बोजूलाई बोतल मागे, अनि मट्टेल मागे, अनि त्यसमा उल्टो बनाएर झिल्ली लिल्ली पारेर ओह्रालो जाँदै थिएँ। दानियल भन्ने एउटा बाजेको घर चिन्थेँ म। अनि मेरो टिम चाहिँ अघि नै त्यो घरमा पुगेर मलाई खोज्दै खोज्दै आउँदै रहेछ। राति 1 बजीतिर मलाई खोज्दै, अनि पुग्दाखेरि 2 बज्यो। तर प्रभुलाई धन्यवाद हो, जब म त्यो मान्छेलाई छुँदै निस्केँ नि, तिनीहरूले त मलाई नानी जस्तो सम्झेछ कि क्या हो, मलाई चिनेन। प्रभुलाई धन्यवाद हो। अनि नत्र भने म त्यति बेला यहाँ तपाईँहरूको माझमा चाहिँ यहाँ सङ्गति गर्दै गरेको हुने थिइनँ, म अस्ति नै लास भइसक्ने थिएँ। तर परमेश्वरले जोगाउनु भयो। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद दिँदैछौँ। र मैले तपाईँलाई यो घटना किन बताउँदैछु? सेवकाई भनेको चाहिँ पुलपिट मात्रै होइन, सेवकाई भनेको चाहिँ खदा र माला मात्रै होइन, सेवकाई भनेको चाहिँ सम्मान र इज्जत र साल मात्रै होइन, सेवकाई भनेको गिफ्ट मात्रै होइन, सेवकाई भनेको आपत र विपद पनि हो। तर हामी झेल्दै जान्छौँ। हालेलुया। र भोलिको दिनमा जब तपाईँ सेवकाई गर्न आउनुहुन्छ, त्यो कुराको निम्ति पनि एक्सपेक्टेसनको साथमा आउनुहोस्। अझै पनि म एक्सपेक्टेसन गर्छु, किनभने परमेश्वरले आफै जोगाउनुहुन्छ। हालेलुया। र मैले तपाईँलाई किन यो अनुभव बताउँदैछु, किनभनेदेखि भोलि तपाईँ सेवकाईमा आउँदै हुनुहुन्छ, एउटै किसिमको दुःख नहोला, एकै किसिमको आपत नहोला, तर त्यो आपत र विपदको माझभित्र त्यो त सिलौटो मात्रै राखेर अचार कहाँ हुन्छ? सिलौटो राख्यो, रमभेडा राख्यो, अनि रमभेडालाई यसो भन्दा हुन्छ, पिसी धुलो पिठो हो, अचार हो, मुखले भन्दा हुँदैन। त्यसको निम्ति चाहिँ लोहोरो चाहिन्छ। सबले यसो गर्दै भन्नुहोस् त, रमभेडाको निम्ति माथिबाट लोहोरो चाहिन्छ। याद गर्नुहोस् है, तपाईँको जीवनमा सायद तपाईँको पारिवारिक जीवनमा पनि लोहोरो आउँछै आउँछ, तपाईँको व्यक्तिगत जीवनमा लोहोरो आउँछै आउँछ, हाम्रो स्टुडेन्ट नानीहरूको अगाडि पनि एक्जामिनेसनको लोहोरोहरू आउँछ र तपाईँको जीवनमा पनि थुप्रै प्रकारका परीक्षाको लोहोरोहरू आउँछ। तर सारा परीक्षाका लोहोरोहरूमा हामी परमेश्वरलाई मात्रै धन्यवाद भन्नेछौँ। हालेलुया, हालेलुया।
चाहिँ के छ भने नि, प्रभुलाई धन्यवाद होस्, हामी परमेश्वर वचन सिलौटोसित सम्बन्धित छौँ अनि लोहोरोसित पनि सम्बन्धित छौँ। र हाम्रो जीवनमा आइपरेका लोहोरो जस्ता स्थिति परिस्थितिहरू तपाईँको जीवनमा पनि कोही दुःखमा पर्नुभयो, कोही हस्पिटलमा जानुभयो, कोही बेला पैसा रुपियाँको घटी कमी भयो, कोही बेला तपाईँलाई मान्छेले विरोध गर्यो, कोही बेला तपाईँलाई मान्छेले निन्दा गर्यो, तर त्यति बेला तपाईँले मुखलाई बन्द गरेर राख्नुहोस्। मान्छेले जतिसुकै निन्दा गरोस्, मान्छेले जतिसुकै विरोध गरोस्, प्रभुलाई धन्यवाद होस्। अघि मात्रै हाम्रो पास्टरनी आमाले अघि कि हिजो हजुर हिजो जस्तो लाग्यो मलाई, उहाँले बताउँदै हुनुहुन्थ्यो पास्टर बाबु जस्तो स्थितिमा पनि, जस्तै स्थितिमा पनि उहाँ दह्रो भएर उभिएको मलाई साह्रै रमाइलो लाग्यो। र गर्दाखेरि हाम्रो पास्टर बाबुबाट पनि हामी सिक्नेछौँ, हामी अनुभवीहरूबाट सिक्नेछौँ। अनि त्यो बेलामा म चाहिँ मुखलाई खोल्दिनँ, मान्छेले जतिसुकै मेरो विरोध गरोस् म मुख खोल्दिनँ, किन भनेदेखि त्यो चाहिँ मलाई काटछाट गर्नुको लागि आएको। कैँची बेगर कुनै पनि कागज काटिँदैन। अनि यो विरोधको कैँचीहरू आउँछ अनि मात्रै काम लाग्छ हाम्रो जीवन। प्रभुलाई धन्यवाद होस्। हालेलुया। र त्यसो हुँदाखेरि एक दिन मेरो श्रीमती निकै चम्की छ, हुनु त म जत्रै हो तर चम्की छ। तपाईँ त मान्छे भेटेपछि त गफै गफ बिर्सिन्छ मैले भनेको कुरा भन्यो। भन न राम्ररी भन त, के भनेको तिमीले खासमा चाहिँ? बजारमा पुग्नु हुँदैन, एउटाले जयमसी गर्छ, अर्कोले जयमसी गर्छ, अङ्कल भन्छ तपाईँ गफमै मैले भनेको कुरा त बिर्सिहाल्छ, भन। अनि उसले के भन्यो भने आज चाहिँ बजारबाट मसला चाहिँ लिएर आउनु नि भन्यो। एक घन्टाको बाटो हिँडेर जानुपर्ने, फेरि बजार हिँडेर गएँ गएँ गएँ। जब बजारमा पुगेँ बाटोमै मैले यसरी भन्दै गएँ बिर्सिन्छु भनेर, प्याकेटको मसला, प्याकेटको मसला, प्याकेटको मसला गर्दै बजार पुगेँ। अनि मान्छेले भेट्छ भनेर हतार हतार मसला दोकानमा प्याकेटको मसला दुईटा देऊ त भनिआएँ। अनि मेरो पालो त्यो प्याकेटको मसला गोजीमा हालेपछि ढुक्क भयो, अब म श्रीमतीबाट गाली खाँदिनँ। र त्यसपछि जयमसी अप्पुई अङ्कल त्यस्तो त कति हो त्यो बजारमा निस्किएपछि। अनि त्यसपछि सब सौदापात गरिसके, बातचित गरिसकेपछि फेरि त्यही बाटो भरे फर्किनु पर्थ्यो। फर्किँदाखेरि तल चौतारीमा पुग्दाखेरि मलाई याद आयो, भोक अलिअलि भोक पनि लाग्यो, के खाउँ के खाउँ, खानेकुरा त केही पनि किनिनँ रहेछु मैले। त्यही प्याकेटको मसला यस्तो हेरेको त मलाई मनपर्ने दालचिनी रहेछ। फेरि मेरो पालो टोकेर एउटा दालचिनी निकालेर दालचिनीलाई खानु मन पर्यो। अनि प्याकेट हालेर दालचिनीलाई यसो भनेर मैले भने, एक्सक्युज मी दालचिनी, तिमीलाई म साह्रै मन पर्छु, मलाई साह्रै मन पर्छ, तर तिमीलाई मैले टोकिनँ र तिमीलाई मैले पिसिनँ भने, तिमीलाई मैले दाँतको वर र पर पुर्याइनँ भने, तिमीलाई मैले अत्याचार गरिनँ भने तिमीबाट कुनै स्वाद आउनेवाला चाहिँ छैन। एक्सक्युज मी, एक्सक्युज मी, मलाई माफ गर, के गर्नु मैले तिमीलाई टोक्नै पर्छ। बिचरा नगर्नु नि नगर्नु नि भन्दै थियो। अब म कहाँ टेर्छु उसको कुरा, किनभने उसलाई मैले दाँतले पिसिनँ भने स्वाद आउनु सक्दैन। मेरो पालो खप्पै हालेर वर र पर वर र पर दुखी हुँदै थियो, ऊ रुँदै थियो, कराउँदै थियो। मैले भने स्वादिलो भइराखेको छ, रुह कराउ जेसुकै गर। परमेश्वरले पनि तपाईँले मेरो जीवनबाट रस निकाल्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। तर तपाईँ पिसिएन भने रसै निस्किँदैन। यसकारण प्रभुलाई धन्यवादको ताली बजाउनुहोस्। तपाईँको जीवनमा आएको आपत र विपदले चाहिँ तपाईँलाई रसिलो बनाएको छ, तपाईँलाई स्वादिलो बनाएको छ। तर यस कारणले ख्रीष्ट येशू हुँदाखेरि चाहिँ तीनवटा गुण तपाईँ मेरो जीवनमा हुन्छ। सबले यसो गर्दै गर्नुहोस् त, येशू ख्रीष्टको जस्तो तीनवटा गुण परमेश्वरले मेरो जीवनमा म पिसिएपछि ल्याउनुहुन्छ, मलाई स्वादिलो, मलाई सुन्दर, सुगन्धित बनाउनुहुन्छ। यो तीनवटा गुण चाहिँ परमेश्वरले हाम्रो जीवनमा आशा गर्नुभएको छ। र जब हामी परिपक्व बन्दै जान्छौँ, हामी मानिसहरूको अगाडि स्वादिलो हुँदै जान्छौँ, स्वादिलो हुँदै जान्छौँ। किन आज जीवन राई ज्योतिलाई घरि अस्ट्रेलियाले बोलाउँछ, किन घरि युएसएले बोलाउँछ, किन हङकङले बोलाउँछ, किन मलेसियाले बोलाउँछ? अब युरोपको टुरमा छ ऊ, यताबाट जानु बित्तिकै किन प्रभुको दासलाई यसरी चारैतिर बोलाउँछ, स्वादिलो छ र पो बोलाउँछ। हालेलुया। जीवन राई ज्योतिको लागि ताली बजाइदिनुहोस्। हालेलुया। एक दिन तपाईँको जीवन पनि जीवन राई ज्योतिको जस्तै परमेश्वरसितको सम्बन्धमा भयो भने तपाईँले पनि फुर्सद पाउँदैन। हालेलुया। र म आशा गर्छु प्रभुलाई धन्यवाद होस्। अनि यसरी बेनिनलाई किन चारैतिर, जोयसलाई किन चारैतिर परमेश्वरले चलाउँदै हुनुहुन्छ? परमेश्वरले स्वादिलो बनाइसक्नु भएको छ, तर त्यत्तिकै भएको छैन जोयस मेयरको जीवन। जोयस मेयरको जीवनी तपाईँले अध्ययन गर्नुहोस्। 12 वर्षको हुँदाखेरि उसको पापाले उसलाई अत्याचार गरेको, उनलाई अनैतिक सम्बन्ध गरेको, तर पछिबाट गएर पापालाई पश्चाताप गरेर माफ दिइसकेपछि परमेश्वरले उसलाई उठाउनु भयो। तितो कुरा लिएर बसेको भए, तितो कुरा लिएर बसेको भए जोयस मेयर त्यो खालको जोयस मेयर हुने थिएन। कुनै एउटा गाउँको बोजू चाहिँ हुन्थ्यो होला, तर त्यो खालको जोयस मेयर हुने थिएन। परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। हालेलुया। तितो कुरा फाल्नुहोस्। सबले यसो गर्दै भन्नुहोस् त, तितो कुरा फाल्नेछु, म स्वादिलो अङ्गुरको झुप्पा बन्नेछु। एक दिन म बाटोमा हिँड्दै थिएँ, एउटा भाइ आयो, अचम्मै मैले पनि यसो हेरेँ, उसले पनि मलाई हेऱ्यो, मैले पनि उसलाई हेरेँ, मैले पनि चिनिनँ, उसले पनि मलाई चिनेन। तर नचिने पनि यसो हाँसिदिँदा के हुन्छ भनेर मेरो मलाई गरिदिएँ, मेरो पनि गरिदिएँ। तर बाटोमा हामी दुईजना मात्रै थियौँ, यसरी साइड लागेर। तर त्यो भाइको बडीमा, शरीरमा एउटा एट्र्याक्सन थियो। त्यो एट्र्याक्सनले मलाई खिच्यो र गइसकेको भाइलाई मैले यसो हेरेँ, हेरेँ होइन सुने, किनभने कति रुपियाँको दामको सेन्ट लगाएको हो त्यो भाइले, नाकैमा आयो। त्यो भाइलाई मैले लामो पर पुगिसक्दा पनि सुँगेकै गरेँ, किनभने त्यो भाइको जीवनमा सेन्ट थियो। प्रभुलाई धन्यवाद होस्। ख्रिस्ट येशूको जीवनको सेन्ट तपाईँ र मसित छ भने नि सारा संसारले सुँघ्छ। हालेलुया, हालेलुया। र त्यसले गर्दाखेरि त्यो हुनको लागि चाहिँ तपाईँ सिलौटोमा जानै पर्छ, लोहोरोलाई तपाईँले स्वीकार गर्नै पर्ने हुन्छ। अनि दालचिनी बनेर कसैको स्थिति परिस्थितिको दाँतमा तपाईँ पर्नु नै पर्छ। आउनुहोस्, हामी एकछिन आफ्नो ठाउँमा उभिएर प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु मलाई सिलौटो परमेश्वरको वचन अध्ययन गर्न दिनुहोस्। प्रभु परमेश्वर मेरो जीवनमा आइपरेका लोहोरो जस्ता स्थिति परिस्थितिलाई स्वीकार गर्नका लागि मलाई सहायता गर्नुहोस्। प्रभु मलाई दालचिनी जस्तो बनाउनुहोस् र मलाई स्वादिलो, सुन्दर र सुगन्धित बनाउनुहोस् र मेरो जीवनबाट तपाईँले महिमा लिनुहोस्। आउनु सबैले मुख खोलेर प्रार्थना गरौँ। हालेलुया। सभामा मानिस सुनि सन्द तबरखा बिनानी कोनी कन्द तबराबरिता मिनानी सन्दति कुरियन्द सबराबराबरितोमा। Lord, you are great. तपाईँ अद्भुत परमेश्वर हुनुहुन्छ। तपाईँको योजना ठुलो भएको कारणले नै यसरी प्रभु परमेश्वर विभिन्न ठाउँहरूमा तपाईँ परमेश्वरले आफ्ना मानिसहरूलाई तपाईँले तयार गर्दै हुनुहुन्छ। तपाईँको वचन अध्ययन गर्ने मानिसहरू, तपाईँको वचन चिन्तन गर्ने मानिसहरू, अनि जीवनको स्थिति परिस्थितिलाई स्वीकार गर्ने मानिसहरू, अनि धन्यवाद भन्ने मानिसहरू, तपाईँको आराधनामा समय बिताउने मानिसहरू, अनि कुनै बेलामा पनि गनगन नगरिकन तपाईँलाई धन्यवाद भन्ने मानिसहरू तपाईँलाई चाहिएको छ। अनि त्यो कुरा चाहिँ यो मण्डलीमा पुरा भएका। धन्यवाद। हाम्रो जीवनमा आपत आउँछ नै, हाम्रो जीवनमा विपत्ति आउँछ नै, हाम्रो जीवनमा स्थिति परिस्थितिको लहर त चल्छ नै, तर पनि हामीलाई दह्रो र बलियो बनाइराख्नुहोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद प्रभु, यो समयको लागि अनुग्रह, कृपा, आशिष माग गर्दछु येशू।